अब पिलर ठहराउने काम हुँदैछ मन्दिरको लागि। अनि भूमेथान पूनर्निर्माणको काम हुँदैछ। अस्ति हामीले यो भूमेथानमा आएको रुखहरू काट्ने बेलामा मैले भिडियो बनाएको थिएँ, रुखहरू काटेको। अनि त्यसमा चाहिँ कतिपयको दुःख भनौँ या के भनौँ, रुखहरू किन काटेको होला, थानको वरिपरि त रुखहरू हुनुपर्ने, रित्तै ठाउँमा मन्दिर बनाउँदा सुहाउँदैन भन्ने कुराहरू पनि सुन्यो। र रुख काट्नुको कारण पनि के थियो भने त्यो रुखको पछि ठुलो हुँदै गएर पुरै नसाहरू मन्दिर मुनि छिरेर पुरै मन्दिर नै भत्काइदिने डर हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ त्यो सबै रुखहरू काटेका थियौँ। जस्तो कि हामीले पहिला यो लिसेको रुख काटेको थियो होइन, पछि यो हामीले यहाँ गेट पनि बनाउने भन्यो मन्दिरमा जानको लागि। त्यसको लागि त यो रुखको नसा त पुरै यसरी फिँजिएको छ। यो रुख नकाट्ने हो भने यो नसा त पछि फेरि झन् ठुलो हुँदै गएर गेटको जरै भत्काइदिने, गेट नै भत्काइदिने, अनि यो बढ्दै गएर त मन्दिरलाई पनि असर गर्ने कारणले पनि रुखहरू काटिएको छ। र पहिला यहाँ यही मन्दिरमा के अरे बुराँसहरू पनि रोप्नु भएको थियो, त्यो बुराँसहरू पनि काट्यो। काट्नु कारण त्यही हो, पछि ठुलो हुँदै गएर त्यसको नसाले सबै मन्दिरलाई असर पर्ने देखियो। बुढापाकाहरूको अनि गाउँको समितिको सल्लाह सुझाव नै रुखहरू काटिदिँदा हुन्छ भन्ने गाउँको बस्ती संयोजकहरू समितिहरूको पनि कुरा थियो, त्यही अनुसार काटिएछ। र यो घुइँलो काट्नु कारण पनि घुइँलो पनि यसरी धोद्रेलाएर सबै पछि त यो आफै ढल्ने पनि हो हुने, यो ढल्दाखेरि फेरि मन्दिरलाई असर पुग्ने हुनाले यो घुइँलोहरू पनि काटिएको छ। उता साइडबाट हाल, साइडबाट भित्र बिच नछिराउ क्या। साढे आठवटा ढुङ्गा पनि सबै बोकिसक्यो आज झाराले। अनि यो पिलर पनि यसो बनाइसक्यो, गाडिसक्यो पिलर। हाजिर लाउँदै हुनुहुन्छ तल तल उसले। यत्रो ढुङ्गा एकै दिन बोकिसक्यो पार्टीले। सबै बलियो बलियो आएका आइमाईहरू नि पानी बोक्ने ढोकोमा भरिभरि बोकेर सबै बोकिसक्यो छिटै। खाजा खाने टाइमसम्म त सबै बोकिसक्यो यत्रो ढुङ्गा। त्यसको बादमा ढुङ्गा बोकिसकेर यता बालुवा पनि बोकिसक्यो यत्रो ल यत्रो। आज पिलर भर्ने काम यसरी। हाम्रो मन्दिरको साइज भनेको 7 बाई 7 र यो खोकाको भित्र ट्र्याक्टरको पुरानो तेल लगाएपछि सिमेन्टमा नटाहिँदो रहेछ, यो खोल्न चाहिँ सजिलो हुँदो रहेछ। यो कसैलाई थाहा छैन भने अबदेखि युज गर्नु होला। सबै सकियो पिलर भरेर पनि। आज 7 जनाको काम थियो आज पिलर भर्ने काम सिधै यो यसरी चट्ट लगाएर। हाम्रो मन्दिरको हाइट भनेको 7 फुट 7 बाई 7, लम्बाइ चौडा हाइट पनि 7कै हुन्छ है साथी हो। पिलर भनेको 9 बाई 9को, 12 बाईको 12 बनाइएन। एक त सामान धोएर राख्न तयार हुँदैछ। हाम्रो मन्दिरको गाह्रो हुँदैछ। यसरी ढुङ्गा ठाडो तेर्सो कसिरहन्छ।
गाह्रो मिलाऊ है, मिलाऊ सिपालु। म यहाँ भिडियो बनाउँदैछु फेरि। ए गेट पनि बन्दैछ है, हाम्रो भूमेथान पुनर्निर्माणको काम हुँदैछ। दुईवटा गेटको पिलर राख्यो अनि ढोका पनि, ढोकाको फ्रेम राखिएछ। यता पनि फेरि अर्को गेटको लागि तयारी हुँदैछ। यता पनि गेट हो एउटा। यो लिसेको जराले दुःख दिएछ हामीलाई। जति पुरानो हुँदै गयो त्यति नसा गाह्रिँदै गएर धेरै गाह्रो बनाउने। ए यति गाह्रो हुन्छ नसा गाह्रिएर यो खन्न 2 दिन लागिसक्यो, 2 दिन 3 दिन कम त गाह्रो छ। पार्टीले रुख नकाट नकाट भन्छन्, यति गाह्रो छ कि यो तलबाट सिधै ढुवान परिसकेको छ। एक घर सुकिसकेको थियो। यत्रो नसा काट्यो जाँदै जाँदै यत्रो रुखको नसा जरा मकाउनु कम गाह्रो छ। 2 दिन लाग्यो त ड्याममै। लो बाँधिदियो। काट काट काट।
यताबाट उता पेल्नुपर्छ केटा।
यो लिसेको जरा हो काटेको, बल्ल बल्ल यति उकाम्न सकिएको हामीले। ल छ पनि भादिन्छ अलि।
माथि हाल्नु न बाजे, माथि माथिको बिच भात चाउला नि भाइ,
हो त, त्यहाँ माथि राख्यो, माथि माथि माथि।
माथिको भात चाउला के हो, त्यस्तो गर्नु।
हो त्यस्तो उता सदस उता। ए त ढोका फोर्लै, ढोका फोर्लै, ढोका।
हो यहाँ खाउँदैन त्यसो हेर। पेले गरिदेऊ गर गर पेले, केही फरक पर्न।
जाली छ, जाली छ, जाली छ, जाली छ, जाली छ, जाली छ के, जाली छ,
जान्न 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 के जान्न।
जान्न जान्न, जाली छ के।
जान्न जान्न, भयो भयो भयो।
भयो भयो छ त्यो। मन्दिरको काम यस्तो हुँदैछ है। यता पनि भान्डाको सुरु हुँदैछ। यो चाहिँ मन्दिर भइहाल्यो। अनि यता पनि गेट छ। यो भोलि खोलिन्छ खोका।
अनि यो डोरीको सिधा माथि पनि भन्ना लगाइन्छ यता। आज चाहिँ 6 जना मिलेर यो कुनाको गारो लगाएको यसरी सट्ट लगाएर। यो ग्याप राख्नुको कारण भोलि पर्सि पछि माल भरेर अनि गेबिङको तारको पिलर राख्नको लागि खुल्ला छोडिएको छ। र मन्दिर चाहिँ यस्तो हुँदैछ है। त्यो चाहिँ चिउरा हुने टाँसी बनाउने हो। अनि त्यो पाइप अप्सन लाइटको लागि हो हामीले। अनि माथि पनि सिलिङमा लाइटको लागि तार राखिएको छ। यता गेटमा पनि लाइटको लागि पाइप राखिएको छ, पाइप। अनि यता पनि पाइप राखिएको छ है। आज हामी काममा लागेको, झारा नलागेको, हामी यहाँतिर काममा लागेको। अनि गाउँमा काइँला बाजेले मासु किनिदिएर यसरी छपनीमा पोलेर खाने भनेर प्लानिङ गर्दैछन् केटाहरूले।
कहाँ उता रोपिरहेको नि लाउनु पर्यो।
ल हाम्रो मन्दिरको ढलानको सटरिङ त्यो लागि माथि भइसक्यो सटरिङ सबै। अब यो रडहरू बुन्दैछन् केटाहरूले। केटाहरू चाहिँ भर्खर भर्खरको हुन्, तर काम चाहिँ जानेको। यो चाहिँ हाम्रो वेयरिङको लागि राखेको जक्सनहरू हो। यो होल्डर, तलाटी होल्डर गर्ने राख्ने बत्ती। यो टपमा दुई दुईवटाको दरले 8वटा बत्ती दिइएको छ। अनि यो मन्दिरभित्र सेन्टरमा एउटा बत्ती दिइएको छ यसरी। ए पिलर पनि बनिसकेको छ, यहाँ पनि अर्को पिलर बनिसकेको छ। यता गारो पनि लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ स्पेसल्ली मार्बल टाँस्ने भनेर बनाएको हामीले। सहयोगदाताहरूको नाम लेखेर यो गारोमा टाँसिनेछ है, मार्बलमा लेखेर। अनि यता पनि सिधा बनाइएको छ, यता खोल उता भागतिर पनि। अनि हामीले कुनाको गारो लगाइसकेको छ टट्ट लगाएर। अब हाम्रो ढलान सुरु हुन्छ है। खाजा खाएपछि खाजा खाँदै हुनुहुन्छ साथीहरूले। अब खाजा खाएपछि धमाधम ढलान सुरु हुन्छ। यसो सब रेडी बनाइएछ। खाजा खाँदै हुनुहुन्छ तल।
सामान धेरै छ त्यहाँनिर फेरि ठाडो अटेमा उता।